मनमा राखिदिने। त्यसपछि के भन्छन् रे? जिताउनलाई सबैले भोट दिनु, मौरी हुनु फुलको रसैमा, म हिँडे पोखरा, माया हिँडे दाङ भन्दा रहेछन्। अझ चोक चोकमा कति रमाइला गफ गर्दा रहेछन्। आज एउटा मुर्गा भेटेको छु, जग्गा देखाइदिन जान्ला छु।
70 करोड।
सहरमा त कुखुरालाई पनि जग्गा दिँदा रहेछन्। यो कुराहरू हिजो मैले तपाईँहरूको माझमा प्रस्तुत गरेको थिएँ र योभन्दा पहिले दिउँसी अनि इक्जामको हामी गाउँमा पढ्नेहरू कस्तो गर्थ्यौँ त्यो विषयमा र मध्यपश्चिमको सिङ्गो एउटा लवसलाई लिएर अनि सबैलाई पूर्वसम्म धेरै गर्न चाहन्छु। र सँगसँगै मिडियाकर्मीहरू अहिले दाङदेखि मेरो घरसम्म गएर म उता हँसाउँदै गरिरहेको छु, मेरो आमा रुँदै आँसु पुस्दै घरमा बसिराख्नु भएको छ, त्यो कुरा बाहिर ल्याइदिनु भएको छ।
र मैले दार्जिलिङमा मुहिम चलाइसकेको छु, उहाँ पनि हाम्रो फ्री एपबाट भोट गइरहेको छ उहाँको निम्ति भने पश्चिमबाट त तपाईँहरूले थियो।
र खड्गबहादुर पुनले मलाई साइड लगाएर म पुग्नुभयो र अहिले म ठिकै छ, योपालि मैले खड्गबहादुर पुनलाई दिइहालेँ, उहाँले जित्नुपर्छ कि कसो।
तर हामी सबैलाई उठिएर पश्चिम नेपालमा पहिलो पटक यस्तो स्ट्यान्डअप कमेडी गर्ने खड्ग भाइलाई हामी सबैको शुभकामना छ, आशीर्वाद छ, बधाई छ। पक्कै पनि हामीले जित्छौँ, खड्ग भाइले जित्छ 100%। भोट कति नेताको मात्रै भोट माग्ने भनेर आज खड्ग भाइको भोट माग्ने सबभन्दा अग्लो मान्छे हो। बाबु घुमिराख्ने, म बोलिराख्ने।
भोट गर्न सकिन्छ। तपाईँहरूले भोट तपाईँले आफ्नो भएकोले तपाईँहरूसँग भेटघाट गर्न तपाईँहरूको घराघरमा
हार्दिक हार्दिक अनुरोध गर्दछु।
नमस्कार। खड्गबहादुर पुन मगर नेपालकै पहिलो पीक कमेडी रियालिटी सोको अन्तिम प्रतिस्पर्धी खड्गबहादुर पुन मगर तपाईँ हाम्रो समीपमा हुनुहुन्छ र खड्गबहादुर पुन मगर जिताउँ अभियानको सदस्य म विश्वबहादुर पराजुल तर्फबाट तपाईँहरूलाई
यो ट्राफिक व्यवस्थापन गरिदिनु भएकोमा हाम्रा सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको खड्गबहादुर पुन मगर कमेडी रियालिटी सोका अन्तिम प्रतिस्पर्धी खड्गबहादुर पुन मगर तपाईँहरूको समीपमा हुनुहुन्छ, उहाँसँग तपाईँहरूको साक्षात्कार हुनेछ। श्री कमल गाउँलेज्यूलाई कार्यक्रम अगाडि बढाइदिनको लागि म माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद। बाबु घुमिराख्ने, म बोलिराख्ने। अनि यो डल्ले डल्ले मान्छेले चिन्नु भएको थियो, तपाईँहरूले यो मान्छेलाई चिन्नु भएको छ, सबैले चिन्नु भएको छ। यो एउटा अभियान हो। पछिल्लो समयमा एकदमै गर्वले एकदमै छाती फुल्छ हाम्रो। यो पश्चिम नेपालमै एउटा यो रियालिटी सो कमेडी च्याम्पियन जुन अहिले कान्तिपुर एचडीमा चलिरहेछ। त्यस कारणले हामी आज चाहिँ यो खड्ग भाइलाई भोट कति नेताको मात्रै भोट माग्ने भनेर आज खड्ग भाइको भोट माग्ने सबभन्दा अग्लो मान्छे हो। त्यसैले ठिक छ, अहिले राजेश खनाल भन्दा नि अग्लो भइसकेको छ भाइ। यो उसको कर्मले, उसको कामले, उसको पेसाले, उसका चाहिँ अहिलेका नयाँ नयाँ विषयवस्तुहरूले नेपालका चर्चित हस्तीहरू सन्तोष पन्त, मनोज गजुरेल लगायतका धेरै त्यस्ता निर्णायक जजहरूको मन जितेर नेपाली सारा 3 करोड नेपालीको मन जितेर अहिले टप वानमा पुगेको छ। अब उसलाई भोटको आवश्यक छ। यहाँ धेरै भाषण दिन्छ, हामी केही गर्दैनौँ। धेरै जिल्लामा खड्ग भाइको हामीले भोट मागेर पैसा सङ्कलन गरेर सानो नगदी रसिद छ हामीसँग, त्यो नगदी रसिदलाई काटेर यहाँहरू हामी सबैजनाले सहयोग गरेर हाम्रो रोल्पाको शान पछिल्लो समयमा यस्तो।
18-20 वर्षदेखि यही कमल गाउँले कहिलेकाहीँ यसो हास्य व्यङ्ग्य विधामा लागेको हो, तर हामी सबैलाई उछिनेर पश्चिम नेपालमा पहिलो पटक यस्तो स्ट्यान्डअप कमेडी गर्ने खड्ग भाइलाई हामी सबैको शुभकामना छ, आशीर्वाद छ, बधाई छ। पक्कै पनि हामीले जित्छौँ, खड्ग भाइले जित्छ, 100% जित्छ भन्नेमा हामी सबै ढुक्क छौँ। त्यसैले 100% जित्छ होइन त, अवश्य पनि जित्छ, खड्ग भाइले जित्छ। हामी प्युठान, रोल्पा, लुकुमका धेरै ठाउँहरूमा पुगेर हामीले चाहिँ यो भोट माग्ने अभियानको कार्यक्रममा सरिक हुनुपर्नेछ। त्यस कारणले आज नगर सङ्घका आदरणीय सबै दाजुभाइ दिदीबहिनीहरूको पहलमा, हामी कर्णाली जनताको पहलमा, पत्रकार साथीहरूको पहलमा, यहाँहरूका युट्युब च्यानलहरूमा, यहाँहरूका सबै मिडियामा तपाईँहरूले हालिदिनुहोस्। हाम्रो खड्ग भाइ रोल्पाको मात्र होइन नेपालकै बनाउँ हामी सबैजनाले। अनिल राई हुनुहुन्छ, पूर्व दार्जिलिङबाट सहभागी हुनुहुन्थ्यो, टप 8मा बाट उहाँ चाहिँ बाहिरिनु भएको र उहाँलाई पूर्व दार्जिलिङको मान्छेलाई हाम्रो पश्चिम दाङको यो घोराहीमा यति धेरै दर्शकहरूको हात माथि गरेर ताली बजाएर उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ। एकदमै ह्याप्पी welcome छ अनिल भाइ, तपाईँलाई एकदमै स्वागत छ हाम्रो दाङमा। तपाईँलाई भित्री आँगनभरिदेखिको स्वागत छ, मुटु कलेजोदेखिको स्वागत छ है। केही कुराहरू राख्नको लागि म अनिल भाइलाई।
हेलो, सबैलाई अम्बो नमस्कार। म कमेडी च्याम्पियनका टप 8सम्म थिएँ, अनिल राई भनेर हेर्नुभयो होला। र जब म वर्ल्ड काइटमा आएँ, खड्गबहादुर पुन पनि मसँगै थियो र खड्गबहादुर पुनले मलाई साइड लगाएर म पुग्नुभयो। र अहिले म ठिकै छ, योपालि मैले खड्गबहादुर पुनलाई दिइहालेँ, उहाँले जित्नुपर्छ कि कसो? त्यही कारण उहाँले जिताउनुको निम्ति नै म दार्जिलिङबाट उहाँलाई सपोर्ट गर्दै यहाँ पश्चिम पुगिसकेको छु। र म चाहन्छु खड्गबहादुर पुनले जितोस्, किनभने म उहाँ मेरो छवि देख्छु क्या उहाँमा। उहाँले जित्नुभयो भने मैले दार्जिलिङबाट अनिल राईले जितेको जत्तिकै हो र मैले जित्नु भनेको उहाँले जित्नु बराबर हो। तर हामी दुईजनाले जितौँ जितौँ भनेर मात्रै हुँदैन, तपाईँहरूको भोटको आवश्यकता पर्नेछ। र हाम्रा खड्गबहादुर पुनले जुन प्रकारको अर्ग्यानिक होइन, एकदमै अर्ग्यानिक कमेडी गर्नुहुन्छ, त्यो एकदमै रमाइलो छ। म खुसी लाग्छ यस्तो डल्लो मान्छेले यति अग्लो अग्लो कुरा गर्दा मजै आउँछ है, रमाइलो हुन्छ। र यी सेवा मार्फत तपाईँहरूले भोट गरिदिनुहोस्। म दार्जिलिङबाट उहाँलाई भोट माग्नु आइसकेको छु भने तपाईँको त आफ्नै छोरा हो, आफ्नै नाति हो, आफ्नै भान्जा हो, तपाईँहरूले त गर्नै हुन्छ कि गर्नुहुन्न? गर्नु पर्यो नि। र मैले दार्जिलिङमा मुहिम चलाइसकेको छु, उहाँ पनि हाम्रो फ्री एपबाट भोट गइरहेको छ उहाँको निम्ति भने पश्चिमबाट त तपाईँहरूले गर्नै पर्छ। र योपालि रोल्पाली हुन्छ। Thank you. र सबैलाई सपोर्ट गरिदिनु होला खड्गबहादुर पुनलाई। हामी 24 गतेसम्म होइन, 24 गतेसम्म पुरा पश्चिम घुम्नेछौँ र उहाँले के भन्नुहुन्छ फेरि सुन्नु।
अम्बो धेरै धन्यवाद छ। भोट चाहिँ हिजो बेलुकादेखि चैत 1 गतेसम्म हामी हाल्न पाउँछौँ। त्यस कारणले अहिलेसम्म सबैभन्दा धेरै भोटले खड्ग भाइ अगाडि आइराख्नु भएको छ। मैले पनि हेर्छु कमेडी च्याम्पियन धेरै सिरियलहरू सबै एपिसोडहरू लगभग लगभग मैले हेरेको छु र पछिल्लो समयमा सबै कन्टेस्टेन्टहरू एकदमै उत्कृष्ट हुनुहुन्थ्यो। तर अनिल भाइले भने जस्तै मनोज गजुरेलले करोड भने जस्तै म पनि 10 करोड भन्छु, किनभने त्यो एकदमै अर्ग्यानिक छ, हाम्रो रोल्पाको सिस्नो जस्तै छ, 3 करोड। यस खड्ग भाइको अर्ग्यानिक सिस्नो जस्तो छ, अर्ग्यानिक ढिँडो जस्तो छ उहाँको यो चाहिँ कन्टेन्टहरू धेरै राम्रो छ। अलिकति भाषाको प्रब्लम हुन्छ कि भन्ने लागेको थियो मलाई बिचमा, होइन? हामी चाहिँ यो बुटोल पश्चिमतिर मात्रै हामीले हाम्रो रोल्पाको नक्कल म त बिना स्वाद भन्छ नि हाम्रो, त्यो तपाईँतिर बुझ्दैन, अलिकति बुझ्नुभयो त, बुझ्नुभयो। त्यो भाषाको प्रब्लम छ। हुन त हामी थोरै सानो देशका नेपाली हो भने हाम्रो भाषा मलाई लाग्छ दाङको चौधरी भाषा र बर्दियाको चौधरी भाषामा फरक पर्छ, होइन? यहाँको दाङको रोल्पाको सोरठी र धादिङको सोरठीमा फरक पर्छ क्या भने जस्तै मलाई डर लागेको थियो कि खड्ग भाइको यो अलिकति भाषाको कारणले पूर्वतिर भोट कम आउने हो कि भनेको होइन रहेछ। सबैजनाले उहाँको त्यो चार्ली च्याप्लिन जस्तै उहाँको अहिले पछिल्लो समय मैले देखाएको छु भविष्य। चार्ली च्याप्लिन भन्ने तपाईँले सुन्नुभएको थियो, अमेरिकाको एउटा होनहार कमेडियन हुनुहुन्थ्यो। उहाँलाई बिचमा बोल्दा बोल्दा हँसाएर मान्छे पुग्लो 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 मारिदिनु भयो। पछि त्यहाँको सरकारले उहाँलाई बोल्न बन्द गर्यो, बन्देज लगायो। अनि उहाँ नबोलिकन कसरी हँसाउँछ मान्छेलाई भनेर नबोलिकन हिँड्दा पनि उठ्दा पनि बस्दा पनि है हरेक गर्दाखेरि एक्टिभिटिजहरूले उहाँले फेरि हँसाएर मान्छे मार्न थाल्नुभयो। फेरि त्यहाँको सरकारले उहाँले बाहिर निकाल्दै निकालेन, भित्रै बन्द गर्यो। आखिरमा उहाँ त्यस्तैकै बन्दै बन्दमा सडेर उहाँको जीवन गयो। भने जस्तै हँसाउनलाई अब ड्रेस वेशभूषा पनि हुन्छ, डायलग डेलिभरी हुन्छ, बडी एक्सप्रेसनको कुराहरू पनि हुन्छ। त्यो कारण हाम्रो खड्ग दाईको सबै चिज यसमा मिसिया छ र हामीले यो विनर भएको र कमेडी च्याम्पियन पहिलो भएको हामी हेर्न चाहन्छौँ। त्यसैले सबैजनाले भोट हाल्छौँ। यो कार्यक्रम हामी एकछिनपछि अब यहाँ यो हामीले अलिकति बाटोमा अवरोध पुऱ्याएका छौँ, हामी एकैछिनमा सकिहाल्छौँ। आज लखन थापाको फुटबल फाइनल गेम पनि हो त्यहाँ। मलाई लाग्छ त्यहाँ युवाहरू, हजारौँ युवाहरू त्यहाँ हुनुहुन्छ। हामी त्यहाँ पनि पुग्छौँ। हामी अलिकति आधा घन्टा त्यहाँ ब्रेक लिएर त्यो गेमलाई रोकेर हामी यस्तै एउटा कार्यक्रम त्यहाँ पनि गर्छौँ। त्यसैले हामी त्यहाँसम्म हामी जानेछौँ सबैजना। र आज खड्ग भाइलाई हामी सबैले भित्रै आत्मादेखि मनदेखि उहाँलाई सहयोग गर्नुपर्छ। आफ्नो मोबाइलमा अथवा रसिद काटेर दुईजना चारजना साथीहरू, कलेज पढ्ने बहिनीहरू भाइहरूले अब चिया खाने कफी खाने पैसा बचाएर होइन क्याम्पेनिङ गरेर कलेजमा स्कुलमा लाई खड्ग बुढा असाध्यै राम्रो हाम्रो चाहिँ असाध्यै कमेडियन छ, हामीलाई हँसाएको छ है। टिभीमा हामीले हेर्न पाएका छौँ युट्युबमा। उसले यसपालि चाहिँ उसलाई जिताउनु पर्छ भनेर सबैले छातीमा हात राखेर उसलाई भोट हालिदिनु होला भन्दै आजको हिरो मेरो भाइलाई म एकदमै उज्जवल भविष्य छ देखिरहेको छु र तापनि यसको फाइनल हामीले हेर्नै पर्ने हुन्छ। मैले त अहिले नै घोषणा गर्थेँ कि विजय भनेर होइन, तर अब त्यो हुँदैन, हामीले त्यसको पनि प्रक्रिया पुर्याउनु पर्ने हुन्छ भन्दै खड्ग भाइलाई भोट गर्ने तरिकासहित कसरी तपाईँले भोट माग्नुहुन्छ, उठेर माग्नुहुन्छ कि बसेर माग्नुहुन्छ, रोएर माग्नुहुन्छ, हाँसेर माग्नुहुन्छ, कसरी हुनुहुन्छ?
भोट माग्न अनुरोध गर्दौँ। उहाँ चाहिँ हाम्रो अध्यक्ष प्रेमजीसँग
कसले हक गर्नु हो, किन भन्दा उहाँ चाहिँ रोल्पाको यो दोर्की प्रतिष्ठानको अध्यक्ष पनि हो खड्ग भाइ पहिला होइन। अनि डोरीबाट आएको मान्छे बिस्तारै बिस्तारै हो अहिले त टप मोस्ट कमेडियन बन्नुभयो। धन्यवाद छ। हामीले यहाँ शनि विश्वकर्मा भाइ पनि रोल्पाको अस्ति नेपाल आइडल के लोक स्टार आइएमई लोक स्टार भएको थियो। यस्तै पत्रकार महासङ्घको अगाडि हामीले यस्तै कार्यक्रम गरेका थियौँ र शनि भाइलाई पनि भोट हालेर हामीले जितायौँ। त्यसै गरी अर्को रोल्पाको अर्को विधाको हास्य विधाको संसारमा हास्य विधा भनेको ठुलो चाहिँ औषधि हो। धेरै धेरै मान्छेहरूले हाँस्न पाए पनि मान्छेलाई रोग लाग्दैन, रोग लाग्यो भने पनि मान्छे सन्चो हुन्छ। त्यस्तो विधाको यो किङ मेरो भाइ खड्गलाई केही कुराहरू राख्दिनँ, एक सुनाइदिनुको लागि अनुरोध गर्दछु।
मेरो कमल दाईलाई भोट कसो माग्छ? मेरो हाम्रो एकदमै अग्रज हो। नमस्ते दाई, नमस्ते 5 नम्बर प्रदेश, अलिकति जोस आएन कि के हो? म फेरि सम्झी सम्झी हाँस्ने बानी छ। सबैलाई धेरै धेरै धन्यवाद छ। म भोट माग्न त आएँ, तर यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई धन्यवाद दिनको लागि पनि आएको छु, किनकि यो सेमी फाइनलमा छिराउनको लागि अत्याधिक भोट गरेर मलाई यहाँसम्म छिराउनु भएको छ। यहाँहरूप्रति सबैलाई एकदमै धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विशेष गरेर यो दाङ जिल्लाको धेरै भोट गएको छ र विशेष गरेर अझ यो 5 नम्बर प्रदेशमा कलाकारहरूलाई धेरै माया गर्ने मनहरू यो घोराही बजारमा छ, तुलसीपुर बजारमा छ। त्यसैले तपाईँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। मैले सम्झिनै पर्ने यहाँ थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ। कमल दाईले भन्नुभयो जस्तै म पहिले लोकदोहोरी प्रतिष्ठानमा रोल्पाको पूर्व अध्यक्ष भएर काम गरेको थिएँ र यहाँ पनि अञ्चल कार्य समितिमा प्रेम दाईहरूसँग म बस्न पाएको छु। र अहिले म राजेन्द्र दाहाल अहिले अध्यक्ष हुनुहुन्छ, मेरो आदरणीय सर हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यत्रो माहौल तयार गरिदिनु भएको छ। लोहासुरको मेरो आफ्नै म अहिले जन्मेको जेलबाङ बस्ती यहाँ पनि एउटा बस्ती बनेको छ। मेरो आदरणीय दिदीहरू सबै अनि सबै मेरो आफन्तजनहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै मिडियाकर्मीहरू अहिले दाङदेखि मेरो घरसम्म गएर म उता हँसाउँदै गरिरहेको छु, मेरो आमा रुँदै आँसु पुस्दै घरमा बसिराख्नु भएको छ, त्यो कुरा बाहिर ल्याइदिनु भएको छ। मिडियाकर्मी सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब हिजोको प्रस्तुति कसले हेर्नुभयो? सबैले हेर्ने जतिले हात उठाइदिनु त। हिजो फाइनल प्रस्तुति सुरुमा मैले के गरेको थिएँ?
पुरा थाल नचाएको होइन, त्यो हामी मध्यपश्चिमतिर दसैँ तिहार आउने बेला दक्षिणा नचाउँथ्यौँ, त्यो प्र्याक्टिस गर्दा गर्दै त्यहाँको कमेडी च्याम्पियनमा पनि नाच्ने अवसर पाएँ। त्यो नाचेर म त्यहाँको एक दुईवटा टिप्सहरू म तपाईँहरूलाई दिन्छु र त्योभन्दा अगाडिका धेरै कुराहरू छ। त्यसपछि एकचोटि भोट मागौँला। अब गाउने भए एकदम मजाले ट्र्याक लाएर गाइन्थ्यो, सबै रमाउनुहुन्थ्यो। यो हाँस्ने फेरि जहाँ चाहिँ हाँस्न पनि सकिँदैन, म हाँसे भने हाँसिन्छ। तपाईँहरू सबैलाई एकदमै सम्मान व्यक्त गर्दै हिजोको मेरो प्रस्तुतिमा म गाउँदेखि सहर आएको छु। सबै मान्छेहरूले मलाई सहर राम्रो छैन, सहर राम्रो छैन, घोराही राम्रो छैन, काठमाडौँ राम्रो छैन भन्दै मलाई त्यही गाउँमा रोकिराखे। यसो म आफै जबरजस्ती आएको, किनकि सानसानो कमरेड थियो म हिजो पनि। सहर आउने बेला, सहर आएर हेर्ने बेला सबै कमरेडहरू सहरमै थुप्रिनु भएको रहेछ। त्यही भएर मलाई पनि बोलायो भने हाम्रो भाग खोसिन्छ कि भनेर नबोलाउनु भएको रहेछ भन्ने महसुस म सहर आएर म थाहा पाएँ। र सहर आइसकेपछि सहर यति राम्रो रहेछ, यति राम्रो रहेछ, सहरका मान्छेहरू कति राम्रा। कोठा एक्लै खोज्न गइयो भने एक्लैलाई त हामी कहिल्यै दिँदैनौँ, किनकि परिवार भएकोले मात्र ठग्दैनन्, राम्रो दिन्छन् भनेर मलाई कोठा पनि दिएनन्। कति राम्रो सहरको मान्छेहरू, बिहा गर, परिवार बना, यताउता गर, सबै भन्दा रहेछन्। अझ चोक चोकमा कति रमाइला गफ गर्दा रहेछन्। आज एउटा मुर्गा भेटेको छु, जग्गा देखाइदिन जान्ला छु।
70 करोड।
सहरमा त कुखुरालाई पनि जग्गा दिँदा रहेछन्। यो कुराहरू हिजो मैले तपाईँहरूको माझमा प्रस्तुत गरेको थिएँ र योभन्दा पहिले दिउँसी अनि इक्जामको हामी गाउँमा पढ्नेहरू कस्तो गर्थ्यौँ त्यो विषयमा र मध्यपश्चिमको सिङ्गो एउटा लवसलाई लिएर अनि सबैले पूर्वसम्म धेरै माया गरिदिनु भयो र अहिले सेमी फाइनलमा आएको छु। सेमी फाइनलमा आउँदै गर्दा तपाईँहरूले मलाई एउटा पश्चिमको प्रतिनिधित्व गरेर मलाई धेरैभन्दा धेरै भोट गरिराख्नु भएको छ र म भोलि यो कमेडी क्षेत्रमा कमल दाई जस्तै म जुङ्गा फुल्ने बेलासम्म पनि म तपाईँहरूलाई हँसाउने कोसिस गर्नेछु र फिल्मी क्षेत्रमा अन्य अन्य क्षेत्रमा यो अभिनय मार्फत म आफ्नो गाउँठाउँका धेरै कुराहरू अगाडि बढाउनेछु भन्दै हामी आज धेरैसँग भोट माग्नको लागि हिँडिरहेका छौँ। भोट माग्नकै लागि हामी यहाँ बजारमा हिँडिरहेका छौँ र आयोजकले हामीलाई पुरा स्क्रिप्ट नसुनाउनु है, कहीँ पनि नसुनाउनु, तपाईँहरूले युट्युबमा हालिदिनुहुन्छ भनेर पनि हो। हामीले डराइ डराइ धेरै कुराहरू, किनकि डरायो भने पनि फेरि हामीलाई भोट आउँदैन। त्यसैले हामी सबै बजारमा मेरो सुमन कोइराला साथी पूर्व जानुभएको छ, हिमेश पन्त मध्य नेपालमा घुमिराख्नु भएको छ, म पश्चिम आएको छु। तपाईँहरूको जति उहाँहरूलाई पनि माया गर्नुहुन्छ, उहाँहरूलाई पनि भोट गर्नुहुन्छ, त्यो भोट गर्दै गर्दाखेरि मलाई पनि भोट गर्नुहोला। तपाईँहरूको भोटले जित्यो भने पक्कै पनि म जित्नेछु र तपाईँ सबै जित्नेछ। हामी 5 नम्बर प्रदेश जित्नेछौँ। त्यसको लागि भोट गर्नको लागि नेपालमा ई सेवा छ। ई सेवा सबैलाई थाहा छैन। ई भनेको के हो, सेवा भनेको के हो, इन्टरनेट सेवा, यो त्यहाँबाट धेरै सेवा सुविधाहरू ल्याउन सकिन्छ। तर हामी सबैले थाहा पाएका छैनौँ। त्यो थाहा नपाएको हुनाले विभिन्न ठाउँमा हाम्रो अभियानकर्ताहरू हुनुहुन्छ। अभियानकर्ताहरू मार्फत तपाईँहरूले सबै जम्मा गरेर तपाईँहरूले आफ्नो मनले एक भोटलाई 6 रुपियाँ पर्छ, त्यो भोट यहाँले गरिदिनु हुनेछ। र विदेशमा बस्नुहुने सबैले कमेडी च्याम्पियन एपबाट 24 घन्टामा 5 भोट, अहिले 2 हप्ता खुलेको छ, जति पनि भोट गर्न सक्नुहुनेछ। बाँकी हामी स्क्रिप्टमा काम गर्छौँ। स्क्रिप्टमा एउटा स्ट्यान्डअप कमेडी भनेको नेपालमा भर्खर भर्खर आउँदैछ र हामीले सोच्छौँ राजनीतिलाई घोच्नुपर्छ, समाजलाई घोच्नुपर्छ। त्यति ट्रेन्ड आएको छ, तर त्योभन्दा फरक पनि हाम्रो कमेडीहरू हुन्छन्। स्ट्यान्डअप कमेडी हिजो हामी जुङ्गा लाउनु पर्थ्यो, यतातिर जुङ्गा बनायो भने मुख बिगाऱ्यो भने यस्तरी हिँड्यो भने कमल दाइले एकदम मजाले यस्तो गर्नुभयो भने हामी सबै हाँस्थ्यौँ। तर अहिले त्यो हिजोको एउटा हास्य व्यङ्ग्यमा एउटा चलनमा एउटा छुट्टै खालको बजार थियो, त्योभन्दा अहिले एउटा फेरि बजार आएको छ। त्यसमा हामीसँग सन्देश पनि हुन्छ, सटायर पनि हुन्छ, त्यहाँ धेरै कुराहरू हुन्छ। त्यति भन्दै सबैले धेरैभन्दा धेरै भोट गरिदिनु होला। कतिले माया गर्नुहुन्छ हात उठाइदिनु त, माया नगर्नेहरू हात उठाइदिनु त। कतिजना मात्र हुनुहुँदो रहेछ माया नगर्ने। क्यामेरा उचाल्ने भनेको माया गर्नु अरू सबैले। यति भन्दै सबैले भोट गरिदिनु होला। अब एकछिनपछि हामी 3 बजे तुलसीपुर जानेछौँ, त्यसपछि म रोल्पा जानेछु।
हे मेरो माया मनैमा राख्नु, मनैमा राखिदिनु। त्यसपछि के भन्छन् रे? जिताउनलाई सबैले भोट दिनु, मौरी घुम्यो फुलको रसैमा, म त हिँडे पोखरा माया हिँडे दाङको बसैमा, मनैमा राखिदिनु, मनैमा राखिदिनु, जिताउनलाई सबैले भोट दिनु, मौरी घुम्यो फुलको रसैमा, म त हिँडे पोखरा माया हिँडे दाङको बसैमा। म त स्टेज भनेको गएको रहेछ त।
खड्ग पुनलाई जिताऊ, खड्ग पुनलाई जिताऊ। ल है, सरर खड्ग पुनलाई जिताउले हो होल्छ किन? खड्ग पुनलाई जिता हो होल्छ कि? खड्ग पुनलाई जिताऊ, खड्ग पुनलाई स्याबास स्याबास। ल है, ल है, ल है, स्याबास स्याबास। यति बेला हामी देख्न सक्छौँ खड्गबहादुर पुनजी उतातिर एकदमै माला लगाएर सम्मान निकै नै पाउनु भएको छ र धेरैले चाहिँ फोटो खिच्ने कार्यक्रम पनि चलिरहेको छ। फोटो खिच्ने तथा भेटघाट कार्यक्रमहरू पनि चलिरहेको छ। तपाईँले प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ। एकदमै नेपाल र नेपालीको शान खड्गबहादुर पुन जो रोल्पाबाट चाहिँ प्रतिनिधित्व गर्दै घर परिवारमा एकदमै गरिबी अवस्था र त्यही पनि उहाँले धेरै दुःख सङ्घर्ष गर्दै अगाडि बढ्नु भएको छ र फाइनलमा पुग्नु भएको छ। सबैले चाहिँ भोट गरिदिनु होला। र खड्ग पुनमा कमेडी मात्रै नभएर अन्य प्रतिभाहरू पनि छन्, गीत गाउनेदेखि लिएर वाद्यवादन शैली सबै प्रतिभा उहाँमा छ। एकदमै बहुप्रतिभाशाली हुनुहुन्छ र सबैले हामी जिताउँ अभियान चाहिँ सुरुवात गरिरहेका छौँ। आज सुरुमा चाहिँ दाङ जिल्लाबाट सुरु भएको छ फागुन 14 गतेदेखि। अब धेरै समयसम्म भोट अपिलको लागि उहाँ धेरै जिल्लामा पुग्नुहुनेछ। यो जानकारी पनि तपाईँलाई हामी दिन चाहन्छौँ। ठिक छ नि?
आज हेडलाइन अलि मजाको हालिदिनु होला है।
हुन्छ हुन्छ हुन्छ।
ट्याक्क सबले आँखा जाओस् हेडलाइनमा।
खिच्नु सर। र एकदमै बाजा गाजा सहित यहाँ चाहिँ अब भोट अपिलको कार्यक्रम भइरहेको छ दाङमा। तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष। हामी सबै अपडेटहरू दिनेछौँ। आज सुरुवाती दिनमा चाहिँ दाङमा सम्पन्न हुन लागिरहेको छ। सबैले चाहिँ खड्गबहादुर पुनलाई जिताउनको लागि सहयोग गर्नुहोला भन्न चाहन्छु। भोट गरेर धेरैभन्दा अत्याधिक भोट गरेर जिताइदिनु होला भन्ने यो अपिल हामी तपाईँलाई चाहिँ गर्न चाहन्छौँ। यति बेला हामी देख्न सक्छौँ खड्गबहादुर पुनजी उतातिर एकदमै माला लगाएर सम्मान निकै नै पाउनु भएको छ र धेरैले चाहिँ फोटो खिच्ने कार्यक्रम पनि चलिरहेको छ। फोटो खिच्ने तथा भेटघाट कार्यक्रमहरू पनि चलिरहेको छ। तपाईँले प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ। एकदमै नेपाल र नेपालीको शान खड्गबहादुर पुन जो रोल्पाबाट चाहिँ प्रतिनिधित्व गर्दै घर परिवारमा एकदमै गरिबी अवस्था र त्यही पनि उहाँले धेरै दुःख सङ्घर्ष गर्दै अगाडि बढ्नु भएको छ र फाइनलमा पुग्नु भएको छ। सबैले चाहिँ भोट गरिदिनु होला। र खड्ग पुनमा कमेडी मात्रै नभएर अन्य प्रतिभाहरू पनि छन्, गीत गाउनेदेखि लिएर वाद्यवादन शैली सबै प्रतिभा उहाँमा छ। एकदमै बहुप्रतिभाशाली हुनुहुन्छ र सबैले हामी जिताउँ अभियान चाहिँ सुरुवात गरिरहेका छौँ। आज सुरुमा चाहिँ दाङ जिल्लाबाट सुरु भएको छ फागुन 14 गतेदेखि। अब धेरै समयसम्म भोट अपिलको लागि उहाँ धेरै जिल्लामा पुग्नुहुनेछ। यो जानकारी पनि तपाईँलाई हामी दिन चाहन्छौँ।
कमेडी च्याम्पियनका फाइनल प्रतिस्पर्धी श्री खड्गबहादुर पुन मगर खबपु चञ्चललाई विजय गराउन यो भोट अपिलको र्यालीमा सरिक भई र्यालीको शोभा बढाइदिनु हुन सम्पूर्ण दाजुभाइ इष्टमित्र दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। तपाईँहरूकै छोरा, तपाईँहरूकै नातेदार, हामी सबैको मनको ढुकढुकी रोल्पाली कमेडियन च्याम्पियन पाउनुभएका खड्गबहादुर पुन मगर खबपु चञ्चल तपाईँ हामी बिचमा घर दैलोमा भेटघाटको लागि आउनुभएको छ र आगामी ग्रान्ड फिनालेको च्याम्पियन बन्नको लागि उहाँलाई तपाईँहरूको योभन्दा अगाडि जति सद्भाव र माया दिएर यो स्थानमा पुर्याउनु भएको छ, अझै पनि आगामी यात्राको लागि कमेडी च्याम्पियन बनाउनको लागि तपाईँहरूले बढी से बढी अत्यधिक भोट गर्नुपर्ने हुन्छ र यस भोटले नै उहाँलाई च्याम्पियन बनाउनेछ। सम्पूर्ण उहाँका छिमेकी फ्यानहरू लामबद्ध भई यस र्यालीमा सरिक भइदिनु र उहाँहरूलाई विजयको सवार भयो। खबपु चञ्चलको यो विजय सवार विजयको र्यालीको रूपमा पनि यसलाई लिनुपर्छ र खड्गबहादुर पुन मगर खबपु चञ्चललाई तपाईँहरूको भोट आवश्यक छ।
महेश दाईको पत्रिका
भोट गरिदिनु होला, भोट गरिदिनु होला।
खड्ग पुनलाई जिताउँ, खड्ग पुनलाई जिताउँ। ल है, सरर
खड्ग पुनलाई जिताउले हो होल्छ किन? खड्ग पुनलाई जिता हो होल्छ कि?
खड्ग पुनलाई जिताउँ, खड्ग पुनलाई जिताउँ। स्याबास स्याबास, ल है, ल है, ल है, स्याबास स्याबास।
कमेडी रियालिटी सोको पहिलो विजेता नम्बर 1 बन्नुहुनेछ। कृपया सेवा मार्फत अनलिमिटेड भोट गर्न सकिनेछ।
नानीहरू कमेडी च्याम्पियन हेर्छौ कि नै?
तपाईँहरूको भोटले पछाडि आफ्नो भएकोले तपाईँहरूसँग भेटघाट गर्न तपाईँहरूको घर आँगनमा कमेडी च्याम्पियनका फाइनल प्रतिस्पर्धी खड्गबहादुर पुन मगर खबपु चञ्चल तपाईँहरूमा आउनुभएको छ।
कसलाई जिताउने त? जिताउने कसलाई त? भोट कसलाई गर्ने? हो ल है।
उहाँहरूलाई कृपया धेरैभन्दा धेरै भोट गरेर नम्बर 1 को शिखरमा पुर्याउन हुन हार्दिक हार्दिक अनुरोध।